सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार, एउटा अन्तर्वार्ता र यो साता बजारमा आएका नयाँ सामग्री बारेको जानकारी दिनेछौं। कार्यक्रमलाई आज पनि हामीले दुई भागमा विभाजन गरेका छौं। कार्यक्रमको पहिलो भाग अन्तर्गत अब प्रस्तुत छ यो साताभरका प्रमुख आर्थिक समाचार।
वैदेशिक रोजगार विभागले इजरायलमा 1500 नेपाली कामदार पठाउन कोटा माग गर्ने भएको छ। इजरायलले केयर गिभर सहित कृषि र औद्योगिक क्षेत्रमा पनि नेपाली कामदार पठाउन प्रस्ताव राखेपछि विभागले थप कोटा माग्न लागेको हो। विभागका महानिर्देशक शत्रुघ्न प्रसाद पुडासैनीले कान्तिपुरसँग भन्नुभयो, अहिलेसम्म नेपालबाट केयर गिभरमा मात्रै पठाउने गरेकोमा कृषि र औद्योगिक क्षेत्रमा पनि नेपाली कामदार पठाउन प्रस्ताव आएको छ। हामीले केयर गिभर कृषि र औद्योगिक क्षेत्रमा 500-500 का दरले 1500 जनाको कोटा माग गर्ने भएका हौं। आर्थिक स्थिति र कामदार सुरक्षाका हिसाबले इजरायल आकर्षक गन्तव्य बनेकाले इजरायल र नेपाल बीच कामदार पठाउने विषयमा सम्झौता गर्न सकिने उहाँले बताउनुभयो। हाल केयर गिभरमा परीक्षणका रूपमा कामदार पठाउन सुरु भइसकेको छ। सरकारी सम्झौता अनुसार 59 जना महिला केयर गिभर गइसकेका छन्। एकजनाको घरायसी कारणले जान ढिला भएको पुडासैनीले बताउनुभयो। पछिल्लो समय जानेमा सबै नर्स, अहेब र अनमी रहेका छन्। इजरायल स्थित नेपाली दूतावासका अनुसार त्यहाँ पुगेका सबै नेपालीले काम समेत पाइसकेका छन्।
नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको कोटा प्रणाली हटाउने तयारी गरेको छ। जाडो सिजनमा ग्यासको अभाव हुन नदिन कोटा प्रणाली हटाउने तयारी गरेको हो। हाल कोटा प्रणाली अनुसार ग्यास आयात हुन्छ। मुलुकभित्र 55वटा ग्यास कम्पनी छन्। निगमले ग्यास कम्पनीको सिलिन्डर संख्याको आधारमा ग्यास आयात गर्ने कोटा निर्धारण गरेको हो। सोही अनुसार उद्योगीहरूले ग्यासको प्रोडक्ट डेलिभरी अर्डर PDO पाउनेछन्। पर्याप्त मात्रामा कोटा निर्धारण नहुँदा प्रत्येक वर्ष जाडो सिजनमा ग्यासको हाहाकार हुने गरेको छ। जाडो सिजन सुरु हुन थालेकाले ग्यास अभाव हुन नदिन प्रणाली हटाउन लागि हो। आयल निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्काले भन्नुभयो, प्रत्येक वर्ष जाडोमा ग्यास अभाव हुने गर्दछ। हाल भारतले पर्याप्त मात्रामा ग्यास लोड दिने प्रतिबद्धता जनाइसकेको छ। पारादीप रिफाइनरीबाट ग्यास भित्रिने क्रम सुरु भएकाले कोटा प्रणाली खुला गर्ने योजना बनाएका छौं। सामान्य अवस्थामा ग्यासको मासिक माग 29,000 टन हो। जाडो सिजनमा माग बढ्ने हुँदा निगमले कोटा बढाएर 33,192 टन निर्धारण गर्छ। ग्यास बरौनी, हल्दिया, कर्नाल र मथुरा रिफाइनरीबाट आयात हुने गरेको छ।
गत साउनसम्म घर जग्गा रियल इस्टेटमा ब्याङ्क तथा वित्तीय संस्थाले 2 खर्ब 53 अर्ब रुपियाँ लगानी गरेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रभावित कुल कर्जाको यो करिब 15% हो। सो कर्जामा 1 करोड़ रुपियाँ भन्दा कम मूल्यका घर वा आवास बनाउने प्रयोजनका लागि खरिद भएका घडेरीहरूमा प्रवाह भएको कर्जा पनि समावेश गरिएको छ। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले कुल कर्जाको बढीमा 10% रकम रियल इस्टेटमा प्रवाह गर्न सक्छन्। गत असारमा रियल इस्टेट क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाको लगानी 2 खर्ब 50 अर्ब रुपियाँ थियो। यो कुल कर्जाको करिब 14% भएको राष्ट्र ब्याङ्कले जनाएको छ। आर्थिक वर्ष 2064-65मा राष्ट्र ब्याङ्कले रियल इस्टेटको लगानीमा कडाई गरेकाले यो क्षेत्रमा वित्तीय संस्थाको लगानी घटेको थियो। तर पछिल्ला 1-2 वर्ष यता यो क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाको लगानी बढ्दो क्रममा छ। विगतमा कडाई गरिएका केही व्यवस्थाहरूमा राष्ट्र ब्याङ्क लचिलो बन्दै गएकाले यो क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाको लगानी बढेको हो। गत वर्षको विनाशकारी भूकम्पपछि केही समय घर जग्गा कारोबार केही सुस्ताए पनि पछिल्ला केही महिना यता फेरि बढ्दै गएको सरकारवाला बताउँछन्। 2073 साउन मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयर प्रमाणपत्र धितोमा 37 अर्ब 28 करोड़ रुपियाँ मार्जिन प्रकृतिको कर्जा प्रवाह गरेका थिए। यो कुल कर्जाको 2.2% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ।
गत वर्षको भूकम्पले बीमा सम्बन्धी केही चेतना बढे पनि निर्जीवन बीमा बजारमा 2/3 हिस्सा मोटर बीमाको छ। सरकारी तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा कुल जारी बीमा लेखमध्ये झण्डै 71% हिस्सा मोटर बीमाको छ। सवारी साधनमा अनिवार्य बीमा गर्नुपर्ने व्यवस्था रहेकाले मोटर बीमाको हिस्सा धेरै रहेको हो। तेस्रो पक्ष बीमा पनि अनिवार्य गरिएको छ। आर्थिक वर्ष 2072-73मा 14,11,629वटा बीमा लेख जारी भएका छन्। त्योमध्ये 10,01,390 बीमा लेख मोटर बीमा।
छ। यो कुल बिमाको 70.93% हो। यसमा पनि मोटरसाइकलको अंश धेरै छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2072-73मा मोटर बिमा लेखको संख्या 29.24%ले बढेको छ। आर्थिक वर्ष 2071-72को तुलनामा यो संख्या 2,18,527ले बढी हो। बिमा सम्बन्धी पर्याप्त चेतना नहुँदा स्वैच्छिक रूपमा बिमा गर्ने प्रचलन अपेक्षित रूपमा बढ्न नसकेको बिमा समितिका निर्देशक श्रीमान कार्कीले बताउनुभयो।
वर्षेनी व्यापार घाटा बढे पनि आयात भन्दा निर्यात बढी गरी चालु आर्थिक वर्षमा 36 मुलुकसँग नेपालको व्यापार नाफा भएको छ। चालु वर्षमा बेलायत, Norway, Hungary, Mauritius, Venezuela, Greek, Lebanon, Congo, Kazakhstan, Nigeria, Zimbabwe, Venezuela, Sudan, Somalia, Maldives लगायतका मुलुकसँग व्यापार नाफा भएको हो। आर्थिक वर्षको 2 महिनामा नेपाली सामग्रीहरू आयात भन्दा बढी निर्यात गरी ती मुलुकसँग व्यापार नाफा भएको हो। कुल व्यापार भएका मुलुकहरूमध्ये नाफा मुलुकको हिस्सा 25% छ, तर नाफा रकम निकै न्यून रहेकाले यो तथ्याङ्क अनुसार मुलुकको अर्थतन्त्रका लागि भने यो ठूलो योगदान मान्न सकिन्न। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 2 महिनामा 143वटा मुलुकसँग सामान आयात निर्यात भएको छ। तीमध्ये 107वटासँग भने व्यापार घाटा भएको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्षका लागि 10 महिना अझै बाँकी रहेकाले नाफा तथा घाटा मुलुकको संख्यामा थपघट भने हुनेछ। व्यापार नाफा भएका मुलुकहरू कम चर्चामा रहेको अन्तर्गत पर्छन्। ती मुलुकहरूमा घरेलु तथा साना उद्योगसँग सम्बन्धित हस्तकलाका सामग्री निर्यात भएका हुन्।
सरकारले दूरसञ्चार सेवा चलाउन बोलकबोल मार्फत नयाँ ब्यान्डमा फ्रिक्वेन्सी खुला गर्ने भएको छ। दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति 2073 कार्यान्वयन गर्दै सरकारले थप नयाँ ब्यान्डमा फ्रिक्वेन्सी खुला गर्ने तयारी गरेको हो। टेलिफोन, इन्टरनेट लगायतका दूरसञ्चार सेवा चलाउन फ्रिक्वेन्सी आवश्यक हुन्छ। सरकारले पहिलो चरणमा 700 र 2600 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी खुला गर्ने तयारी गरेको हो। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले भन्नुभयो, हामीले बोलकबोल मार्फत नयाँ ब्यान्डमा फ्रिक्वेन्सी खुला गर्ने तयारी गरेका छौँ। चाँडै नै यो विषयमा निर्णय हुनेछ। प्राधिकरणले नयाँ ब्यान्डका फ्रिक्वेन्सी खुला गर्न प्राविधिक र मूल्य निर्धारण समिति बनाएर अध्ययन गरिरहेको छ। दुवै समितिको प्रतिवेदन आएपछि नयाँ ब्यान्डका फ्रिक्वेन्सी खुला गर्ने उसको तयारी छ। गत असार अन्तिम साता संशोधन भएको नीतिमा 3 महिनाभित्रमा नयाँ ब्यान्डको फ्रिक्वेन्सी खुला गर्न बोलकबलका लागि आधार मूल्य तोक्ने व्यवस्था गरिएको छ।
उपभोक्ता अधिकारको सुनिश्चितता र संरक्षणमा सहयोग गर्न नेपाल र चीनबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। हिजो आपूर्ति मन्त्रालयमा भएको कार्यक्रममा आपूर्ति मन्त्री दीपक बोहरा र चीनका तर्फबाट चीनको राज्य प्रशासनका उद्योग तथा वाणिज्य सम्बन्धी मन्त्री झाङ माओले हस्ताक्षर गर्नुभएको हो। मन्त्रालयका अनुसार द्विपक्षीय उपभोक्ता अधिकार संरक्षणमा सहयोग आदान प्रदान गर्ने, आफ्नो देशबाट विद्यमान नियम कानून लागू गर्न थप जोड़ दिने, स्वस्थ बजार निर्माणमा सहयोग गर्ने र व्यापार सम्बन्ध विस्तार गरिनेछ। उपभोक्ता हित संरक्षण गर्न दुवै देशमा लागू गरिने नयाँ नयाँ नियम कानूनको बारेमा एक देशले अर्को देशलाई जानकारी दिनेछ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, साझा महत्वका विषयमा दुवै देशका उच्च अधिकारीबीच समय समयमा छलफल हुनेछ। व्यापार वाणिज्यका नयाँ नयाँ अभ्यासको बारेमा जानकारी दिने पनि सहमति भएको मन्त्रालयले जनाएको छ।
जुटका उत्पादनमा एन्टी डम्पिङ कर नलगाइदिन नेपालले भारतलाई आग्रह गरेको छ। बंगलादेशी र नेपाली जुट उत्पादनमा भारतले थप कर लगाउने तयारी गरिरहेका बेला नेपालले यस्तो आग्रह गरेको हो। व्यवस्थापिका संसदलाई हिजो सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभयो, खास गरी पूर्वाञ्चलका जुट उद्योगका सम्बन्धमा गम्भीर रूपमा हामीले ध्यानाकर्षण गराएका छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसलाई सकारात्मक रूपमा लिएको र यसबारे आफूले आवश्यक पहल गर्ने जानकारी गराउनु भएको छ। संसद बैठकमा बोल्दै दाहालले ब्रिक्स सम्मेलनका बेला मोदीसँग भएको द्विपक्षीय भेटका क्रममा आफूले जुटबारे ध्यानाकर्षण गराएको बताउनुभयो। उहाँले मोदीलाई आफूले नेपालका उद्योग र हजारौं मजदुरलाई नकारात्मक असर पर्ने भएकाले निर्णय पुनर्विचार गरिदिन आग्रह गरेको जानकारी दिनुभयो। आफ्नै मुलुकमा उत्पादित वस्तुको उत्पादन लागत मूल्यभन्दा कम दरमा विदेशबाट सोही सामान आएको पाइएमा यस्तो कर लगाउन सकिन्छ।
सुन्दै हुनुहुन्थ्यो यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ केही कृषि सम्बन्धी समाचार। स्याउले कर्णालीको आर्थिक विकासमा सहयोग पुर्याउने भन्दै सरकारले 5वटै जिल्लामा स्याउ उत्पादन बढाउने र कृषकलाई आकर्षित गर्ने कार्यक्रम सञ्चालन गरिरहेको छ। कर्णाली राजमार्ग निर्माणसँगै कालीकोटका ग्रामीण भेगमा कृषकले बारीमा रोपेका स्याउले बजार पाउन थालेका छन्। जिल्लाको 17 गाविसलाई सड़क सञ्जालले छुन नसके पनि कर्णाली राजमार्ग सुर्खेत जुम्ला सड़कको आसपासका स्याउ किसानले अचेल बजार अभाव सहनु परेको छैन। यहाँ उत्पादित ओखर पनि किसानको घरमै बिक्री हुने गरेको छ। जुम्लामा यस वर्ष स्याउबाट 16 करोड़ भित्रिएको छ। जुम्लामा उत्पादन हुने मुख्य फलफूलका रूपमा लिएको स्याउ बिस्तारै उत्पादनमा भने कमी आउन थालेको छ। मुगुमा उत्पादन हुने स्याउ पर्यटकको निम्ति कोसेली हुन थालेको छ। भदौदेखि कार्तिकसम्म रारा भ्रमणमा जाने आन्तरिक पर्यटकले स्याउ कोसेली ल्याएर फर्किने गरेका छन्। हुम्लामा स्याउ उत्पादनमा वृद्धि हुँदै गएको छ। सरकारले लागू गरेको स्याउमा आत्मनिर्भर कार्यक्रम मार्फत कृषि विकास कार्यालयले किसानलाई बिरुवा बिक्री वितरण गरेपछि किसानलाई थप सहयोग पुगेको छ। कार्यालयले विगत 2 वर्षमा 25,000 बोट बिक्री वितरण गरिसकेको छ। उत्पादनको राम्रो सम्भावना रहेको भए पनि खडेरीका कारण डोल्पामा यो वर्ष स्याउ उत्पादन झण्डै आधा घटेकाले कृषकहरू निराश बनेका छन्। र सामुदायिक संस्था दिव्य युवा क्लबले 3,50,000 रूपियाँ खर्च गर्नेछन्। जिल्ला कृषि विकास कार्यालय र उन्नत बीज वृद्धि कृषक समूह चितवनले यस कार्यक्रममा सहकार्य गरेका छन्। 2 वर्षसम्म सञ्चालन हुने यस कार्यक्रमबाट मुसुरो दालको उत्पादन बढाउने र यसको बिउलाई संरक्षण गरी बिक्रीबाट किसानलाई लाभान्वित गराउनु रहेको दिव्य युवा क्लबका कार्यक्रम प्रमुख रामाकान्त पटेलले बताउनुभयो।
हिमालपारी मुस्ताङको उपल्लो भेगका कृषकलाई खाद्यान्न बाली फापर, औवा र जौ थन्क्याउने हतारो भएको छ। मुस्ताङका चैले, छोसेर, छोनहुप, लोमान्थाङ, चराङ, सुर्खाङ र घमी क्षेत्रका कृषक फापर खेती थन्क्याएर बेसी झर्ने सुरमा छन्। मध्य तथा तल्लो क्षेत्र मुक्तिनाथ, कागबेनी, तेताङ, जोमसोम, मार्फा, कुन्जो, ठिनी, टुक्चे, लेते समेतका कृषकलाई पनि फापर टिप्न चटारो छ। लोमान्थाङ दरबारका सल्लाहकार समेत रहेका पर्यटन व्यवसायी इन्द्रधारा विष्टका अनुसार मुस्ताङको उपल्लो भेगमा तिब्बती संस्कार अनुसार ज्योतिषीले जुराएको साइटमा यार्तुङ पर्व मनाएपछि मात्र बाली भित्र्याउने चलन छ। उपल्लो मुस्ताङका राजाको बाली थन्क्याएपछि मात्र कृषकले आआफ्नो बाली नाली थन्क्याउने प्रचलन छ। यहाँ फापर बाहेक जौ औवाको राम्रो उत्पादन हुन्छ। उपल्लो भेगका मुस्ताङहरू मध्ये असोजसम्म फापर लगायत बाली भित्र्याइएपछि जाडो छल्न बेसी झर्ने गर्दछन्। कृषकले त्यसपछि तोरी, केराउ लगायतका दलहन एवं तेलहन बाली छरेर छोड्छन्। जिल्ला कृषि विकास कार्यालयका अनुसार बेसीका बस्तीबाट खच्चडमा ढुवानी गरिएको खाद्यान्नमा निर्भर हिमाली क्षेत्र मुस्ताङमा 600 हेक्टर खेतीयोग्य जमिनबाट वार्षिक 1251 टन फापर उत्पादन हुन्छ। यसबाहेक 437 हेक्टरबाट 944 टन जौ र 345 हेक्टर जग्गाबाट 776 टन उवाको उत्पादन हुन्छ। त्यसैगरी 165 हेक्टर जमिनमा 15,000 टन आलुको उत्पादन हुन्छ।
जिल्ला कृषि विकास कार्यालय मनाङले प्रकाशित गरेको 2 वर्ष अघिको वार्षिक प्रतिवेदनमा जिल्लाका केही रोचक जानकारी भनी एउटा वाक्यांश राखिएको छ, नदी भएको तर नदीमा माछा नभएको। प्रतिवेदनमा राखिएको रोचक तथ्यलाई पुष्टि गर्दै कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत राममिलन प्रसाद विक भन्नुहुन्छ, नदीको बहाव तीव्र हुनु र उच्च हिमाली भेग भएकाले माछा नपाइएको हो। कुनै पनि नदी खोलामा नपाइने भएकाले धेरैले मनाङमा माछा नै हुँदैन भन्ने सोच्ने गर्दछन्। तर माछा नपाइने जिल्लामै धारापान 4 का लोकेन्द्र बहादुर घलेले भने माछा पालन थालेर सबैलाई चकित पारिदिएका छन्। धारापानीमा रेनबो ट्राउट माछा पालन गरिरहेका घले भन्छन्, मनाङमा माछा हुँदैन भन्ने गरिन्थ्यो, मैले चाहिँ चुनौतीकै रूपमा लिएर माछा पालन सुरु गरे, अहिलेसम्म राम्रै भइरहेको छ। घलेले माछा नै नहुने जिल्लामा माछा पालन गर्न 2 वर्ष अघि मात्रै थालेका हुन्। माछा पालन अघि उनी स्थानीय गैर सरकारी संस्थामा काम गर्थे। कामकै सिलसिलामा उनी नुवाकोटको ककनी पुगे। ककनीमा ट्राउट व्यवसाय देखेपछि उनलाई पनि आफ्नै ठाउँमा समेत त्यस्तै माछा पाल्न सकिन्छ भन्ने सोच आएको हो। ककनीको ट्राउटले तानेर उनलाई पनि माछा सम्बन्धी जानकारी लिन विभिन्न स्थानमा पुर्यायो। केही समयको अध्ययनपछि उनले निष्कर्ष निकाले, माछा नहुने जिल्ला भनिए पनि आफ्नै ठाउँमा ट्राउट माछा पालन गर्न सकिन्छ। त्यसपछि उनले धारापानीमा माछा पालनका लागि पोखरी बनाए। बगेको पानीमा मात्र हुने ट्राउटका लागि उपयुक्त पोखरी बनाउन थोरै लगानीले पुग्ने थिएन। गैर सरकारी संस्थामा काम गर्दाको अनुभवले यस्ता खाले व्यवसायमा अनुदान पाइन्छ भन्ने उनलाई जानकारी थियो। घलेको ट्राउट फार्मले गत वैशाखमै पहिलो उत्पादन दिइसकेको छ। उनले उत्पादन गरेका माछा स्थानीय बजारमै खपत भएका छन्।
भक्तपुरको अनन्तलिङ्गेश्वर नगरपालिका 15 गुन्डुकी लक्ष्मी नगरकोटीलाई 3 महिना यता मखमली फूलको माला गाँच्न भ्याइ नभ्याइ छ। विशेष गरी तिहारमा नभई नहुने मखमली फूल टिप्न र गाँच्न यतिखेर गुन्डु, ताथली लगायत क्षेत्रका महिलाहरू व्यस्त छन्। मखमली फूलका लागि गुन्डु र ताथली प्रसिद्ध छ। मखमली फूल खेतीले महिलाहरूलाई आत्मनिर्भर बनाएको लक्ष्मीले बताइन्। दिदीबहिनी र दाजुभाइको आत्मीय सङ्गम तिहारमा दिदीबहिनीले दाजुभाइलाई कहिल्यै नओइल्याउने मखमली फूलको माला लगाएर आशीर्वाद दिने प्रचलन छ। सोही प्रचलन अनुसार मखमली फूलको मालाको माग बढेको हो। प्रत्येक वर्ष यस भेगका महिलाहरूले मखमली फूलबाट 50,000 देखि 1.5 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्।
मुसुरो दालको उत्पादन र निर्यात प्रवर्धन गर्न पर्साका 5 गाविसमा कार्यक्रम सञ्चालन गरिएको छ। जिल्लाका बिरन्ची बर्वा, सबैठवा, लहावर थकरी, परशुरामपुर र सुरजाहा गाविसमा चैतदेखि मुसुरो उत्पादन कार्यक्रम शुरू भएको हो। निर्यात प्रवर्धन तथा आय आर्जनका लागि मुख्य श्रृंखलामा आधारित मुसुरो उत्पादन कार्यक्रमबाट 5वटा गाविसका 250 घरधुरी प्रत्यक्ष लाभान्वित हुनेछन्। एक गाविसबाट 50 घरधुरीलाई कार्यक्रममा सहभागी गराइएको छ। प्रत्येक गाविसमा 2वटाका दरले कुल 10वटा कृषक समूह गठन गरिनेछ। कृषि विकास मन्त्रालय अन्तर्गतका राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोष दाता रहेको यो कार्यक्रमको कुल लागत 33,48,206 रुपियाँ रहेको छ। जसमध्ये आयोजना सञ्चालक संस्था कोषले 29,98,206 रुपियाँ। साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचारपछि आर्थिक इन्द्रेणीको पहिलो खण्ड यहीँ सकिन्छ। ब्रेकपछिको दोस्रो खण्डमा हामी एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका नयाँ सामग्री बारेको जानकारी लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। संयुक्त अरब इमिरेट्स युएईमा लामो समय मजदुरी गरी स्वदेश फर्किएका भोजपुर कोट गाविसमा जन्मिएर सप्तरी फतेपुरमा घर भएका रेवत कटुवाल अब वैदेशिक रोजगारीमा नजाने मनस्थितिमा छन्। फतेपुरमा कुखुरा पालन, सुँगुर पालन र माछा पालन गरेर स्वदेशमै मनग्गे आमदानी हुन थालेपछि कटुवालले विदेश जाने सोच त्यागेका हुन्। लामो समय लाग्ने भएकाले तथा व्यवस्थापनमा समस्या भएकाले गाउँको व्यवसाय घरका सदस्यलाई जिम्मा दिएर दुबईमा सिकेको खाने परिकारको सिप उनले मध्य बानेश्वरमा आरके फुडल्यान्ड स्थापना गरेर सञ्चालन गरिरहेका छन्। नेपालमै केही गर्न लागिरहेका युवा व्यवसायी कटुवाललाई नेपालमा व्यवसायको सम्भावना र वैदेशिक रोजगारी परित्याग गर्नुको कारणबारे सोधेका छौँ।
म 2007मा युएईको दुबई गएको। विदेश जानुको कारण त पैसा नै हो र म फर्किनुको कारण चाहिँ के हो भनेदेखि फेरि पनि पैसा नै हो। कसरी पैसा भने म विदेशमा गएर जति कमाउँछु त्यति नै नेपालमा त्यसको आधी कमाउनेले या त्यति नै कमाउनेले जति खर्च गर्नुपर्छ मैले चाहिँ बेसी गर्नुपर्छ। बाहिरबाट बाहिर बसेपछि आफन्त नाता गोताका लागि मोबाइल अरू एक्सेसरिजदेखि लिएर हरेक चिज गिफ्टको एक्सपेक्ट गर्छ। म नेपाल आउँदा मैले त्यही अनुसारले खर्च गर्नुपर्छ। अनि मैले वर्षभरि कमाएको पैसा चाहिँ एकचोटि घर आएर छुट्टी फिर्केर जाँदा लगभग 40 देखि 45% खर्च हुन्छ। सेभिङको मात्रा बहुत कम हुने भएपछि मैले विदेश छोडेर आएको।
के गर्न थाल्नुभयो त यहाँ?
त्यस पछाडि आएर मैले उदयपुर जिल्ला सुन्दरपुर गाविसमा कृषि फार्मिङको काम गरेँ। त्यतिखेर चाहिँ नेपाल सरकार मार्फत पनि सहयोग हुने कुखुरा, माछा, बङ्गुर राखेर फार्मिङ गर्न सुरु गरेँ।
कति वर्ष गर्नुभयो? अब चाहिँ के गर्दै हुनुहुन्छ?
मैले लगभग 5 वर्ष हाराहारी गरेँ र अहिले पनि छन चाहिँ छ। तर नेपालको सिस्टम, नेपाल सरकारले गर्ने कृषिलाई दिने अनुदान सहयोग जुन गाविस मार्फत जान्छ, जिल्ला मार्फत जान्छ, केन्द्र मार्फत जान्छ, जो चाहिँ गरिरहेका काम गरिरहेकासम्म नपुग्ने। हामीले नेपाल सरकार अन्तर्गत रहेर वर्ल्ड ब्याङ्कले सञ्चालन गरेको प्याक्ट भन्ने कार्यक्रम अन्तर्गत प्रपोजल पनि हालेका थियौँ। 3 वर्ष भयो रिजल्ट आएको छैन। त्यसको मतलब हामीलाई काम गर्न 3 वर्षसम्म पर्खिन गर्ने सिचुएसन हुँदैन। अर्को तराई बन्द, नेपाल बन्द, आन्दोलन के भनेको छ, त्यो खालको सिचुएसनले पनि नमिल्ने भएको हुनाले त्यसबाट चाहिँ छोड्ने मनस्थिति बनाएर अहिले म काठमाडौँतिर आएको छु।
अनि काठमाडौँमा चाहिँ के गर्ने योजना छ तपाईँको?
काठमाडौँमा सानोतिनो रेस्टुरेन्टबाट व्यवसाय सुरु गरौँ भन्ने हिसाबले चाहिँ यहाँ बानेश्वरमा अहिले सुरु गरेको छु। नयाँ फिल्ड हो।
अहिले त पछिल्लो समय त धेरै रेस्टुरेन्टहरू पनि छन्, किन आउनु, यस्तो कम्पिटिसन छ?
मैले गर्न लागेको रेस्टुरेन्ट चाहिँ एउटा राम्रो लोकेसनमा छ, अर्को पार्किङको व्यवस्था छ र सबैभन्दा ठुलो कुरो चाहिँ आरके फुडल्यान्ड जाउँ भनेर 15 दिन एक महिनामा प्लानिङ बनाएर आउनुपर्ने होइन कि दिनै पछिको खाजा खर्च गर्नका लागि आउने, अर्थात् सामान्य प्राइसमा राम्रो मिठो सफा खानेकुरा पाउँछ मेरोमा।
के चिनारी चाहिँ के छ?
त्यसमा तुर्कमेनिस्तानमा को उद्गम स्थान भएको विशेषता भनेको मेन चाहिँ हाम्रोमा सोरमा पाइन्छ।
यो चल्छ?
त्यो हामी नेपालीलाई अहिले नयाँ नयाँ स्वाद चाहिने एउटा सिचुएसन बनेको छ। धेरै खानेकुराहरू जो विदेशमा मात्रै बन्थ्यो आज नेपालमा धेरै खालका बन्छन्। नयाँ स्वाद हो र हाइजेनिक छ।
त्यसमा पनि प्राइस पनि नर्मल छ, नचल्ने भन्ने नहोला भन्ने लागेको हो।
वैदेशिक रोजगारीमा देखिएको समस्याको न्यूनीकरणका लागि कसले के गर्नु पर्ला?
ब्याज काटेको पैसा मेन पावरबाट ठगिन सुरु गरेर पैसा तिरेर ठगिए सुरु भए पछाडि ऊ विदेशमा गएर विदेशी कम्पनीमा ठगिन्छ, अनि आउने क्रममा एयरलाइन्स अनि एयरपोर्टमा ट्याक्सी हुँदै हुँदै सम्पूर्णबाट ठगिने क्रम रोक्ने एउटा माहौल बनाउनु पर्यो। नेपाल सरकारले एउटा सुनिश्चितता के गर्नुपर्छ भनेदेखि विदेशबाट आउने मान्छे लिएर आउने, कमाउने, जाने र आउने मान्छेहरूले पाइरहेका समस्या भइरहेका अप्ठ्यारालाई चाहिँ कसरी सजिलो बनाउन सकिन्छ भन्ने पहिलो नम्बर सोच्नु पर्यो। र त्यसको साथसाथै विदेशबाट लिएर आएका मान्छेहरूले लगानी गर्ने जुन सेक्टर छ अनप्रोडक्टिभ, जग्गा किन्ने, घर बनाउने, त्योभन्दा पनि नयाँ खालका विद्युतमा या अर्को फ्याक्ट्रीमा या कुनै खालको त्यो खालको उत्पादनशील क्षेत्रमा लगानी गर्ने वातावरण बनाए त्यो बिस्तारै बिस्तारै आफै कम हुँदै जान्थ्यो कि भन्ने लागेको मलाई।
नेपालीहरू नेपालमै बसेर काम गर्दा ठिक हुन्छ कि विदेशमै गएर काम गर्न पैसा कमाउन ठिक हुन्छ?
एउटा लेभलभन्दा माथि को काम गर्ने क्षमता राखेर जानु भनेको राम्रो हुन्छ। वैदेशिक रोजगारीमा जानै हुँदैन, जानु नै खराबी हो भन्ने त हुँदै होइन, तर कति जाने, के हिसाबले जाने र कुन क्षेत्रमा जाने भन्ने कुरो ठुलो महत्त्वपूर्ण हुन्छ।
वैदेशिक रोजगारमा गएका व्यक्तिहरू नेपालमा आएर केही गरेन र पछिल्लो धेरै समयसम्ममा विदेशमै गएर काम गरिराख्यो भने त्यसको के भविष्य चाहिँ कस्तो होला?
अहिलेकै हिसाब विदेशमा बसेर आएको आम्दानीले घरमा, जग्गामा, घडेरीमा मात्रै लगानी गर्ने हो भने त भविष्य अन्धकार छ नेपाली धेरैको। तर एमआरपी छाप्ने मेसिनको साटो नेपालमा हामी यो तरिकाले चाहिँ मान्छेहरूलाई रोक्छौँ भन्ने या काम दिन्छौँ या नयाँ सेक्टर खोल्छौँ भन्ने कुरोको चाहिँ हामीले केही पनि गरेका छैनौँ। यो मानेमा चाहिँ भोलिको दिनमा यही स्थिति रहने हो भने कुनै दिन यस्तो दिन आउँछ जतिखेर बहुत गाह्रो सिचुएसन हुन्छ। बाहिरबाट कमाएर ल्याएको पैसाले सधैँभरि चल्दैन, उसको हेल्थ खराब हुन्छ, उसको आँखा खराब हुन्छ, ऊ हात काटिएर आउनुपर्ने हुन्छ, उसको प्रजनन क्षमता घटेर आउँछ, ऊ के अरे सुस्त मनस्थिति भएर आउँछ। घरमा आउँदाखेरि कमाएर पठाएको पैसा खर्च भएर सकिएको हुन्छ, यहाँ महँगी बढेको हुन्छ, ऊ यहाँको सिचुएसन अनुसारले चल्न नजान्ने नसक्ने भइसकेको हुन्छ। ऊ एज पनि उसको गुज्रिसकेको अवस्थामा यहाँ आइपुग्दाखेरि उसले केही पनि गर्न नसक्ने स्थिति भएर गाह्रो हुन सक्ने सम्भावना।
तपाईँले मोडिफाई सहितको गाडीमा आफ्नो जुन तपाईँले परिकार भन्नुभयो त्यो परिकार चाहिँ बजारमा घुमाउने व्यापार गर्छु भएको थियो।
काठमाडौँ बाहिर अलिक सजिलो छ भन्ने कुरो भयो, तर लिगालिटी भन्दा पनि जबरजस्ती गरेका छन्, चलेका छन्। र काठमाडौँ भ्यालीमा त गर्नै नपाउने नियमले मानेको छैन भनेर गर्न नदिने एउटा सिचुएसन बनिएको रहेछ। अनि जुन खालका मोडिफाइड आउने गाडीहरू चाहिँ 30 लाख 40 लाख भन्दा मुनिका आउँदैनन्, जो चाहिँ हामी अफोर्ड गर्न सकिन्न। 5-7 लाख 10 लाख लगानी गरेर व्यापार गर्न खोज्नेले 40 लाखको गाडी किनेर बाटो बाटोमा के अरे सोरमा 150को सोरमा बेचेर त सम्भव हुँदैन। हाम्रो लागि चाहिँ साना गाडीहरू पनि मोडिफाई गरेर त्यसमा नियमसँग तिर्नुपर्ने कर तिरेर बनाउन रोक्न मिल्ने ठाउँमा रोकेर दिन मिल्ने ठाउँमा दिएर हुने खालको एउटा नियम बनिने हुने हो भनेदेखि गर्न सकिने खालको वातावरण हुन्थ्यो।
सरकारी निकायका पदाधिकारीहरूसँग पनि तपाईँले छलफल गर्नुभयो, आफूले पनि योजना बनाउनु भयो, धेरै तपाईँ लाग्नु भएको थियो। अब चाहिँ के उतातिर केही सोच पनि राख्ने अथवा अहिलेलाई चाहिँ चटक्क छाडेर यता मात्रै लाग्ने?
चटक्क त छाडेको छैन, गर्न मिल्छ, गर्न सकिन्छ, तर जुन दिनसम्म सम्बन्धित निकायबाट स्वीकृत प्राप्त भएर लिगल्ली हामीले काम गर्ने खालको सिचुएसन नहुन्जेल गाह्रो हुने भएकोले त्यो प्रोसेसलाई चाहिँ अलिकति पोस्टपोन गरेको मात्रै हो, पछि सारेको मात्रै हो। गर्नलाई चाहिँ बन्द गर्ने, अबदेखि गर्दिन त्यो काम भनेर चटक्क छाडेको छैन। सिचुएसन मिल्दा र त्यो पाउने हुने खालको वातावरण हुँदा कुनै पनि बेला गर्न थाल्न सकिने हुन्छ, गर्छु।
सुन्दै हुनुहुन्थ्यो सप्तरी फतेपुरका रेवत कटुवालसँग गरिएको यो कुराकानी। कार्यक्रममा अब प्रस्तुत छ यो साता बजारमा आएका नयाँ सामग्री बारेको यो जानकारी।
पञ्चकन्याले 316 ग्रेडको ट्याङ्क बजारमा ल्याएको छ। यो ट्याङ्क खिया प्रतिरोधात्मक र मिरर फिनिङ्स भएको हुँदा अन्य ट्याङ्कको दाँजोमा पानी छिटो तात्न नपाउने कम्पनीले जनाएको छ। 316 ग्रेड ट्याङ्कहरू pharmaceutical lab, hospital, brewery, distillery, dairy, औद्योगिक प्रतिष्ठान, फुड एन्ड बेभरेज जस्ता उद्योग तथा घरायसी प्रयोजनका लागि उपयोग हुने कम्पनीले जनाएको छ।
चौधरी ग्रुप अन्तर्गत EOL कम्पनीले अमेरिकन प्रविधिको क्याल्भिनेटर ब्रान्डको एसी नेपाली बजारमा ल्याएको छ। कम्पनीका अनुसार 1 टन र 1.5 टन गरी दुई मोडेलका एसी उपलब्ध छन्। उक्त एसीमा तुरुन्तै तातो र चिसो गर्ने हावाको दिशालाई नियन्त्रण गर्न सकिने रिमोटमा नाइट ग्लो बटम सुविधा रहेको जारी विज्ञप्तिमा छ। यो एसीले विद्युत खपत कम गर्ने विशेषता रहेको कम्पनीले जनाएको छ।
हवस् त, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक प्रसंगसहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा विदा माग्छौं। नमस्कार।